नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। लकडाउन खुलेको 15 दिनपछि परीक्षा गर्ने तयारी भइरहेको शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको भनाई। परीक्षा सकिएको एक महिनाभित्र नतिजा सार्वजनिक गर्ने दावी। 25 दिनपछि 25.5 लाख बुझाएर रिहा भए लगत्तै फेरि पक्राउ परे व्यापारी सुलभ अग्रवाल। कालोबजारीबाटै अकुत सम्पत्ति आर्जन गरेको आशंकामा सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गर्ने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आर्थिक वर्ष 2077-78 को बजेट तयारी अन्तिम चरणमा। 53 अर्ब 83 करोडको सिलिङ, महामारी तथा रोग नियन्त्रणमा जोड। अन्तर्राष्ट्रिय क्रिकेट परिषदद्वारा सिन्डिज फ्रेन्चाइज टिमका मालिक दीपक अग्रवाललाई 2 वर्षको प्रतिबन्ध। आइसिसीको भ्रष्टाचार सम्बन्धी नियम उल्लङ्घन गरेको पुष्टि। र चीनले आफू दोस्रो पटक राष्ट्रपति नहोस् भन्ने चाहेको अमेरिकी राष्ट्रपति ट्रम्पको आरोप। कोरोना महामारीका विषयमा चीनले गरिरहेको क्रियाकलाप यसको प्रमाण भएको तर्क। अब समाचार विस्तारमा। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले लकडाउन खुलेको 15 दिनपछि परीक्षा गर्ने तयारी भइरहेको बताएका छन्। नेपाल लाइभको समय संवादमा कुरा गर्दै मन्त्री पोखरेलले विश्वविद्यालय, सिटिभिटी र परीक्षा बोर्डले लकडाउन खोलेको 3 हप्ताभित्र परीक्षा गराउन सक्छु भनेकाले जेठभरिमा परीक्षा गराउने कोसिस गर्ने मन्त्री पोखरेलले बताए। उनले उच्च स्तरीय समिति र मन्त्री परिषदले लकडाउन थप्ने नथप्ने बारे आवश्यक निर्णय गर्ने भएकाले यही स्थिति रहे ढिलोमा असार 15 सम्म 10, 11, 12 को परीक्षा सक्ने र नतिजा एक महिनाभित्र प्रकाशित गर्ने जानकारी दिए।
विश्वविद्यालयले, सिटिभिटीले या राष्ट्रिय परीक्षा बोर्डले बन्दाबन्दी खुलेर सामान्यकरण भएको दिशामा जाँदाखेरि चाहिँ 3 हप्तामा परीक्षा गराउन सक्छु भन्नुभएको छ भने मैले एकछिन चाहिँ अनुमान गर्नुहोस्, सकेसम्म म जेठभरिमै चाहिँ परीक्षा गराउन कोसिस गर्छु। अझै फेरि यो उच्च स्तरीय समिति छ, उसले सिफारिस गर्छ, मन्त्री परिषदले आवश्यक निर्णय गर्छ। ढिलोमा असारमै पनि हामीले चाहिँ 15 भित्र चाहिँ 10, 11, 12 का परीक्षाको तालिका लिएर हामीले परीक्षा गराउन गयौँ भनेदेखि पहिले हामीलाई चाहिँ 69 दिन लाग्थ्यो रिजल्ट निकाल्न, अहिले हामी एक महिनाभित्रपट्टि रिजल्ट निकाल्ने गरेर हामी तयारी गर्दछौँ। भनेपछि हाम्रो सामान्यतः महत्त्वपूर्ण चाडपर्व अगाडि नै हाम्रो पठन पाठन सुरु हुन्छ।
मन्त्री पोखरेलले स्थिति नियन्त्रणमा आउन थाल्यो भने 25 गतेसम्म नतिजा प्रकाशन गर्ने र त्यसको अर्को हप्ता नयाँ शैक्षिक सत्रको भर्ना अघि बढाउने पनि जानकारी दिए। उनले सामान्यतः महत्त्वपूर्ण चाडपर्व अगाडि नै पठन पाठन सुरु गर्ने भन्दै जाडो गर्मी बिदा, चाडपर्वको बिदा मिलाइने र अतिरिक्त कक्षाहरूको व्यवस्था गरेर सिकाइलाई सुनिश्चित गरिने बताएका छन्। साथै मन्त्री पोखरेलले शैक्षिक सत्र तलमाथि हुन नदिने पनि दावी गरे। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सांसद विकास कोष खारेज गर्न माग गरेको छ। कोरोना संकटपछिको आर्थिक संकटसँग जुझ्न निर्वाचन क्षेत्रका लागि छुट्याइएको रकम खारेज गर्न माग गरिएको हो। बुधबार बसेको कंग्रेस केन्द्रीय समिति बैठकले स्थानीय पूर्वाधार विकास साझेदार कार्यक्रम हटाउन माग गरेको हो। कंग्रेसले कोरोनाको जोखिम सामना गर्न मुलुकलाई जरुरी पर्ने ठूलो रकमका लागि सांसद विकास कोष हटाउन भनेको हो। सांसद विकास क्षेत्रका लागि विनियोजित गरिँदै आएको नीति खारेज गरेर कोरोना विरुद्धको सचेतना, सामग्री, राहत र उपचारमा रकम पर्याप्त प्रबन्ध गर्न कंग्रेसको माग छ। निर्वाचन क्षेत्रमा सांसद विकास कोषका नाममा विनियोजन गर्ने कार्यक्रमलाई नाम परिवर्तन गरी स्थानीय पूर्वाधार विकास साझेदारी बनाइएको थियो। नीति निर्माणमा लाग्नुपर्ने सांसदलाई रकम विनियोजन गर्ने विधि अनुपयुक्त रहेको भन्दै विरोध हुँदै आएको थियो। यस आर्थिक वर्षमा प्रति निर्वाचन क्षेत्रमा सांसदलाई 6 करोडका दरमा रकम विनियोजन गरिएको थियो। 2 दिन अघि कंग्रेसले बोलाएको अर्थविदहरूको बैठकमा सांसदलाई निर्वाचन क्षेत्रमा रकम बाँड्न नहुने सुझाव दिएका थिए। महामारीमा कालोबजारी गर्ने व्यापारी सुलभ अग्रवाल 25 दिनपछि 25.5 लाख बुझाएर रिहा भए लगत्तै पक्राउ परेका छन्। सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गर्नुपर्ने भन्दै पक्राउ गरेर पठाउन आदेश दिएपछि पक्राउ गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता होविन्द्र बोगटीले बताए। कालोबजारीबाटै अकुत सम्पत्ति आर्जन गरेको हुन सक्ने भन्दै सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान सुरु गर्ने भएको छ। कालोबजारीको मुद्दा जिल्ला प्रशासन कार्यालयले हेर्ने भए पनि सार्वजनिक पद धारण गरेको व्यक्तिलाई थप डेढी सजाय हुने व्यवस्था अनुरूप अग्रवाल विरुद्धको मुद्दा जिल्ला अदालत काठमाडौँको क्षेत्राधिकारमा पुगेको थियो। अग्रवाल।
अवैधानिक वाणिज्य दूत समेत भएकाले थप सजाय माग गर्दै जिल्ला अदालतमा मंगलबार मुद्दा दायर भएको थियो। अग्रवाल किर्गिस्तानका अवैधानिक दूत थिए। ग्राहक बनेर थर्मल गन किन्न गएको महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले उनलाई 2450 पर्ने थर्मल गन 15,000मा बेच्न लागेको बेला चैत 25 गते पक्राउ गरेको थियो। त्यसबेला प्रहरीले उनको साथबाट 67 थान थर्मल गन बरामद गरेको थियो। आफूलाई महोत्तरीबाट अपहरण गरी काठमाडौँ ल्याएको भन्दै समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदद्वय महेश बस्नेत र कृष्ण कुमार श्रेष्ठ किशन र पूर्व आइजिपी सर्वेन्द्र खनाल विरुद्ध मानव अधिकार आयोगमा निवेदन दिएका छन्। अपहरण गरी बन्धक बनाई काठमाडौँ ल्याएको भन्दै उनले यसअघि महानगरीय प्रहरी परिसर र सरकारी वकिल कार्यालय काठमाडौँमा किटानी जाहेरी दिए पनि दर्ता भएको थिएन। बिहिबार पुलचोक स्थित मानव अधिकार आयोग पुगेर सांसद यादवले आफूलाई अपहरण गरेको भन्दै निवेदन दिएका हुन्। उनले आफ्नो निवेदनमा ज्यानको जोखिम समेत रहेको दावी गरेका छन्। उनले सांसदद्वय बस्नेत र श्रेष्ठ तथा पूर्व आइजिपी खनाललाई पक्राउ गरी आवश्यक छानबिन र कारवाही गर्न पनि माग गरेका छन्। काठमाडौँबाट गएका सांसदद्वय बस्नेत, श्रेष्ठ र पूर्व आइजिपी खनालले सांसद यादवलाई वैशाख 10 गते काठमाडौँ ल्याएका थिए। सांसद यादवले दिएको निवेदन आयोगले बुझेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आर्थिक वर्ष 2077-78 को बजेटको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। मन्त्रालयले आगामी आर्थिक वर्षका लागि 53 अर्ब 83 करोड 54 लाख रुपैयाँ बराबरको सिलिङ पाएको स्वास्थ्य मन्त्रालयका उपसचिव लीलाराज पौडेलले जानकारी दिए। उनले स्वास्थ्य मन्त्रालयले नीति तथा कार्यक्रम प्रस्ताव अर्थ मन्त्रालयमा पेश गरेको बताए। अब हरेक महाशाखाको शीर्षक अनुसारको सिलिङ सिलसिलेबार छलफल हुन बाँकी छ। सोही अनुसार नीति तथा कार्यक्रम थपघट हुने पौडेलले जानकारी दिए। अर्थ मन्त्रालयले स्वास्थ्य मन्त्रालयलाई चालुतर्फ 35 अर्ब 74 करोड 9 लाख रुपैयाँ र पुँजीगततर्फ 18 अर्ब 8 करोड 56 लाख रुपैयाँ नबढाई बजेट तर्जुमाका लागि भनेको थियो। यो बजेट संघका लागि मात्र तोकिएको हो। चालु आर्थिक वर्षका लागि सरकारले संघ, प्रदेश र स्थानीय तहका लागि समेत 68 अर्ब 68 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। यो सम्पूर्ण बजेटको करिब 5% मात्र हो। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार स्वास्थ्य क्षेत्रको सुधारका लागि सम्पूर्ण बजेटको 10% विनियोजन गर्नुपर्ने हुन्छ। तर नेपालमा हरेक वर्ष स्वास्थ्यको बजेट प्रतिशत घट्दै गएको छ। स्वास्थ्य मन्त्रालयले आगामी आर्थिक वर्षको लागि महामारी तथा रोग नियन्त्रणलाई जोड दिँदै नीति तथा कार्यक्रम अर्थ मन्त्रालयमा प्रस्ताव गरेको छ। समस्यामा परेका ब्याङ्कका ऋणीलाई 2% बिन्दु ब्याज छुट दिने राष्ट्र ब्याङ्कको निर्देशनप्रति ब्याङ्कहरूले असहमति जनाएका छन्। यसका लागि ब्याङ्कर एसोसिएसनले नेपाल राष्ट्र ब्याङ्कसँग छलफल गर्ने जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कले चौथो त्रैमासमा कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि लकडाउन हुँदा समस्यामा परेका उद्योगी व्यवसायीलाई वैशाख 1 गतेदेखि असार मसान्तसम्म 2% बिन्दु ब्याज छुट दिने व्यवस्था गरेको थियो। यस्तो व्यवस्थाले ब्याङ्कहरू थप समस्यामा पर्ने ब्याङ्करहरू बताउँछन्। नेपाल राष्ट्र ब्याङ्कको निर्देशनपछि लगभग सबै ऋणीलाई 2% छुट दिनुपर्ने अवस्था रहेको प्रभु ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अशोक शेरचनले बताए। यस्तो व्यवस्थाले ब्याङ्कहरूलाई मात्रै भार पर्ने हुँदा यसमा सरकारको पनि केही राहत उपलब्ध गराउनु पर्ने शेरचनको तर्क छ। यस्तो राहत ब्याङ्किङ प्रणाली मार्फत छुट दिने व्यवस्था राम्रो भए पनि पूर्ण रूपमा ब्याङ्कहरूलाई नै भार पर्ने गरी छुट दिन लगाउनु जायज नभएको पूर्व ब्याङ्कर रत्नराज बज्राचार्यको भनाइ छ। राष्ट्र ब्याङ्कले अर्थतन्त्रमा सबैको विश्वास जगाइराख्ने प्रयास गरेको नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुणकर भट्टले बताए। भविष्यमा लकडाउन खुलेपछि अवस्था सामान्य हुन्छ भन्ने मान्यताका साथ यस्तो राहत प्रदान गरेको उनको दावी छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। सिन्धिज फ्रेन्चाइज टिमका मालिक दीपक अग्रवाललाई 2 वर्षको प्रतिबन्ध लागेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषदले 2018 को T20 लिगमा सहभागी टिम सिन्धिज क्लबका मालिक अग्रवाललाई 2 वर्षको प्रतिबन्ध लगाएको हो। आइसिसीले बुधबार प्रेस विज्ञप्ति निकाल्दै प्रतिबन्ध लगाएको जानकारी दिएको छ। अग्रवालले आइसिसीको भ्रष्टाचार सम्बन्धी नियम उल्लङ्घन गरेको पुष्टि गर्दै आइसिसीले 2 वर्षसम्म क्रिकेटका कुनै पनि गतिविधिमा संलग्न हुन नपाउने गरी प्रतिबन्ध लगाएको हो। अग्रवालको प्रतिबन्ध फुकुवा 2021 को अक्टोबर 27मा सकिने आइसिसीले विज्ञप्तिमा उल्लेख गरेको छ। आइसिसीले उनलाई यसअघि 6 महिनाको प्रतिबन्ध लगाएको थियो। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनले आफू दोस्रो पटक राष्ट्रपति नहोस् भन्ने चाहेको आरोप लगाएका छन्। चीनले कोरोना महामारीका विषयमा गरिरहेको क्रियाकलाप यसको प्रमाण भएको उनको भनाइ छ। बुधबार रोयटर्सलाई दिएको अन्तर्वार्तामा ट्रम्पले भने, आगामी नोभेम्बरमा हुने चुनावमा चीनले मलाई रोक्न जे पनि गर्न सक्छ। ट्रम्पले कोरोना भाइरसको विश्व महामारीका लागि चीनलाई लगातार आरोप लगाउँदै आएका छन्। अमेरिकामा कोरोना भाइरसका कारण 60,000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ भने अमेरिकी अर्थव्यवस्था पनि नराम्रोसँग प्रभावित भएको छ, जसका कारण बेरोजगारी ऐतिहासिक रूपमा वृद्धि भएको छ। ट्रम्पलाई कोरोना भाइरसको महामारीलाई गम्भीरताका साथ नलिएको आरोप पनि लाग्ने गरेको छ। तर ट्रम्पले भने कोरोना भाइरस रोक्न चीन अझ बढी सक्रिय हुनुपर्ने थियो भन्दै आएका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। लकडाउन खुलेको 15 दिनपछि परीक्षा गर्ने तयारी भइरहेको शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको भनाई। परीक्षा सकिएको एक महिनाभित्र नतिजा सार्वजनिक गर्ने दावी। 25 दिनपछि 25.5 लाख बुझाएर रिहा भए लगत्तै फेरि पक्राउ परे व्यापारी सुलभ अग्रवाल। कालोबजारीबाटै अकुत सम्पत्ति आर्जन गरेको आशंकामा सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गर्ने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आर्थिक वर्ष 2077-78 को बजेट तयारी अन्तिम चरणमा। 53 अर्ब 83 करोडको सिलिङ, महामारी तथा रोग नियन्त्रणमा जोड। अन्तर्राष्ट्रिय क्रिकेट परिषदद्वारा सिन्डिज फ्रेन्चाइज टिमका मालिक दीपक अग्रवाललाई 2 वर्षको प्रतिबन्ध। आइसिसीको भ्रष्टाचार सम्बन्धी नियम उल्लङ्घन गरेको पुष्टि। र चीनले आफू दोस्रो पटक राष्ट्रपति नहोस् भन्ने चाहेको अमेरिकी राष्ट्रपति ट्रम्पको आरोप। कोरोना महामारीका विषयमा चीनले गरिरहेको क्रियाकलाप यसको प्रमाण भएको तर्क। नेपाल लाइभ समाचार आज यति नै। हाम्रो सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।